यहाँ उपस्थित सम्पूर्ण प्यारा साथीहरू तथा मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आजको यस विदाई कार्यक्रममा म आफ्ना केही गजल प्रस्तुत गर्न गइरहेको छु।
अपेक्षा,
कृपया मनमा अपेक्षा जगाएर सुनिदिनु होला भन्ने मैले पूर्ण विश्वास जगाएको छु।
अपेक्षा, अपेक्षा।
मेरा सबै यादहरू मेटाइदिए हुन्छ अनि मलाई एकान्त ठाउँ भेटाइदिए हुन्छ। भिरमा मात्र बग्छ किन, भिरमा मात्र बग्छ किन कुलो जिन्दगीको, पैसा हो कि माया साँच्चै ठुलो जिन्दगीको। मेरी दिलकी दुलहीलाई, मेरी दिलकी दुलहीलाई मुटुभित्र सजाएर गर्दैछु म उनको सिउँदो पञ्चे बाजा बजाएर। कुनै दिन त कसैसँग, कुनै दिन त कसैसँग प्यार कसो नहोला, मन परेकी मैयासँग घरबार कसो नहोला। परिआयो तिम्रो लागि, परिआयो तिम्रो लागि ज्यान दिने मान्छे हुँ म, तिम्रो हरेक प्रगतिमा ध्यान दिने मान्छे हुँ म। भन्छन् भेट्नेहरू, भन्छन् भेट्नेहरू सबैले दामी गरिछौ, जब त्यो दिन तिमीले लिलामी गरिछौ, तिमी आफै छुट्यौ, तिमी आफै छुट्यौ पढे लेखेकी मान्छे राम्रो गरिछौ या तिमीले बदनामी गरिछौ। तिमी जित्नै नसक्ने यस्तो खेल हुनेछ, तिमी जित्नै नसक्ने यस्तो खेल हुनेछ अनि तिमी र ममा अनमेल हुनेछ। मैले साँच्चै आफ्नो दिमाग लगाएपछि तिम्रो जस्तो सुकै योजना फेल हुनेछ। यहाँ मलाई सही नसक्नु छ छाती पोलेर, तिमी झन् पीडा दिँदैछौ के के बोलेर। उसको बग्ने मेरो बग्ने रगत फरक छ र, के हामीले देख्ने जति जगत फरक छ र।
ए पारस, पारस।
झमझम पानी परिरहँदा, झमझम पानी परिरहँदा, उसैलाई सम्झने बानी परिरहँदा म किन एकोहोर भइरहेछु उपर्ती वर्तमान जिन्दगी हानि परिरहँदा। दुई महिनामा यो कस्तो, दुई महिनामा यो कस्तो अचम्मको प्यार भयो, फाइदै भएको छ मलाई पनि गजल लेख्ने आधार भयो। डिम्पल होला भनेको घाउ पो रहेछ, मलाई उल्लु बनाउने दाउ पो रहेछ, राम्री देखेर फगाउन खोजेको त मलाई धोका दिने चाल पो रहेछ। आकाशमा उड्ने चरालाई, आकाशमा उड्ने चरालाई कसले रोक्न सक्छ र, मनमा अपेक्षा नभएको मान्छेलाई कसरी माया पाउन सक्छ र। साँच्चै मलाई हजुरकै ठुलो आश छ, हाम्रो भेटघाट हुनेमा पूर्ण विश्वास छ। धन्यवाद।